मेरै नेता देशका प्रधानमन्त्री छन्, मलाई के को डर हो? यही मानसिकताले मैमत्त छन् एमालेका नेता कार्यकर्ताहरू। प्रधानमन्त्रीको धाक लगाउँदै हिजो वर्दीधारी दुई प्रहरीलाई एमालेका नेताहरूले मदिराले लट्ठ भएर ठमेलमा गुण्डागर्दी देखाए। ड्युटीमा खटिएका प्रहरीहरूलाई मरणासन्न हुने गरी कुटपिट गरे। बिचरा प्रहरीहरू अहिले राष्ट्रिय ट्रमा सेन्टरमा आइसियुमा उपचार गराइरहेका छन्। भएको के थियो त? अनेरा सोभियुका स्थायी कमिटी सदस्य तथा अमृत साइन्स क्याम्पस अस्कलका पूर्व सोभियु सभापति कमल जोशी र सोही क्याम्पसका प्राक उपाध्यक्ष दिनेश सिग्देल सहितको समूह ठमेलको छाया सेन्टर अगाडि मध्यरातमा होहल्ला गर्दै पुगेका थिए। उनीहरू मदिराले लट्ठ थिए। अनेरा सोभियुका जिम्मेवार नेताहरू ठमेलको मध्यरातको रमझममय रस लिन पुगेका थिए। दोहोरी साँझ क्लब हुँदै विभिन्न ठाउँमा मदिराले लट्ठिएर पुगेका थिए उनीहरू। राति करिब 11 बजेको थियो। छाया सेन्टर अगाडिको सडकमा उनीहरूले उत्पात मचाए। स्थिति सम्हाल्न स्थानीय कसैले प्रहरीलाई खबर गरिदिए। तत्कालै प्रहरीको दुई सदस्य मोटरसाइकलमा त्यहाँ पुगे, जसलाई क्युआरटी प्रहरी भनिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यस्ता घटनाहरूमा प्रहरी छिटो घटनास्थलमा पुर्याउनका लागि भनेर क्युआरटी अर्थात् क्विक रेस्पोन्स टिम गठन गरेको थियो। प्रहरी वृत्त दरबार मार्ग अन्तर्गतको केशरमहल बिटबाट छातीमा गोब्रो क्यामेरा भिरेका क्युआरटी प्रहरीहरू घटनास्थलमा पुगे। प्रहरीले उनीहरूलाई मध्यरातमा अनावश्यक होहल्ला नगर्न आग्रह गरे, सम्झाइ बुझाइ गरे, तर अनेरा सोभियुका ती नेताहरूले प्रहरीलाई उल्टै हकारे। हामी सत्ताधारी नेता हौँ, हामीलाई आदेश दिने काम बन्द गर भन्दै प्रहरीलाई तर्साए र पनि प्रहरीलाई कसै गरी उनीहरूलाई त्यो ठाउँबाट हटाउनु थियो। त्यसैले दुई प्रहरीले अनुरोध गरिरहे। मदिरा सेवन गरी मध्यराती सार्वजनिक स्थलमा हो हल्ला गर्न नहुने भन्दै प्रहरीले सम्झाइरहेका थिए। एकजना प्रत्यक्षदर्शीका अनुसार नेता कमल जोशीले हामीलाई अर्ती दिने तिमीहरू को हौ भन्दै प्रहरी हवलदार जुगलाल घरतीमाथि 81 मुक्का प्रहार गरे। सँगै रहेका जवान नगेन्द्र राज विष्टले प्रतिवाद गर्न खोज्दा उक्त समूहका अन्य युवाहरू समेतले दुई प्रहरीमाथि अन्धाधुन्द प्रहार गरे। प्रहरीमाथि मुक्का प्रहार गर्नेदेखि आँखामा औँला घुसाउनेसम्मको हरकतहरू उनीहरूले गरे। प्रहरीका अनुसार उनीहरू मदिरामा लट्ठिएर अर्धचेत अवस्थामा थिए। झन्डै एक दर्जनको हाराहारीमा रहेका ती नेताका नाममा गुण्डाहरूको अगाडि बिचरा प्रहरी निरीह बने र कुटाई खाइरहे। अरू प्रहरी बल मगाउन समेत उनीहरूले भ्याएनन्। 2-4 मिनट अन्धाधुन्द प्रहार गरी सडकमै लडाइदिएपछि उनीहरू त्यहाँबाट फरार भए। प्रहरीको अर्को टोली घटनास्थलमा पुग्दा उनीहरू त्यहाँबाट भागिसकेका थिए। अहिलेसम्म पनि उनीहरू फरार छन्। औँलाले आँखा घोचिदिएका कारण अहिलेसम्म जवान विष्टको आँखा राम्रोसँग खुल्न सकेको छैन। विद्यार्थी नेताको आक्रमणबाट प्रहरी हवलदार घरतीको टाउको सहित शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। प्रहरी जवान विष्टको आँखा र अन्य भागमा गम्भीर चोट लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले बताएका छन्। घाइते प्रहरी द्वयको जाहेरीले उनीहरूमाथि मुद्दा चलाइने भएको छ। घटना लगत्तै फरार रहेका जोशी, सिग्देल सहितका विद्यार्थी नेताहरू खोजी कार्यमा प्रहरी खटेको छ। उनीहरूको खोजीमा खटिएको प्रहरीले लुकेको स्थान पहिचान गरिसकेको र छिट्टै पक्राउ गरिने बताएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीमा आबद्ध रहेका अकेलका नेताहरूलाई प्रहरीले चाहेर मात्रै पनि पक्राउ गर्न गाह्रै छ। यदि प्रहरीले आफ्नै निर्णयमा पक्राउ गर्थ्यो भने उनीहरू दिउँसै पक्राउ परिसक्थे, नत्र लुकेको ठाउँ पत्ता लागिसकेको अवस्थामा उनीहरू अहिलेसम्म पनि पक्राउ नपर्नुको कारण अरू के होला र? सायद त्यहाँ सत्ताधारीहरूले प्रहरीलाई रोकिरहेका छन्।